नमस्कार सबैजनालाई, हजुरहरू डे 24 मा स्वागत छ। अहिले चाहिँ हामी पाइथनको लर्निङ सिरिजमा छौँ र आज हाम्रो टपिक रहेको छ टुपल इन पाइथन। हजुरहरूलाई यसमा केही क्वेसन छ भने चाहिँ कमेन्ट राख्न सक्नुहुनेछ र केही भिडियो चाहिन्छ भने पनि कमेन्ट राख्नुहोस्। हस्, जाम स्क्रिनमा। हामी चाहिँ स्क्रिनमा आइसक्यौँ है त। टुपल इन पाइथन, टुपल भनेको के हो त? यदि हामीले चाहिँ मल्टिपल भ्यालुजहरू चाहिँ एउटै भेराइबलमा स्टोर गर्नु छ र त्यसमा चाहिँ हामीले केही चेन्ज गर्नु छैन भने चाहिँ हामी चाहिँ के युज गर्न सक्यौँ? टुपल युज गर्न सक्यौँ है त। यहाँ त्यही लेखेको छ कि if you want to store multiple values in same variable but don't want them to change, you can use a tuple. For example, to store a collection of fixed values, you can use a tuple. The tuple is represented by parenthesis means round bracket है त। यसमा खास के भनेको हो भन्दाखेरि चाहिँ यदि चाहिँ हामीले मल्टिपल भ्यालुजहरू चाहिँ एउटै भेराइबलमा स्टोर गर्नु छ र केही चेन्ज गर्नु छैन, त्यसलाई फिक्स राख्नु छ भनेपछि हामीले चाहिँ के युज गर्न सक्यौँ? टुपल युज गर्न सक्यौँ है त। मेन भनेको यसलाई डिनोट केले गर्छ, यसलाई रिप्रेजेन्ट केले गर्छ भन्ने कुरा हुन्छ है। यसलाई रिप्रेजेन्ट राउन्ड ब्राकेटले रिप्रेजेन्ट गर्छ। यहाँ एउटा एक्जाम्पल देखाएको छ कि coordinate is equal to 10.0 20 Subin Thapa Ramhari Thapa भनेर यहाँ चाहिँ भ्यालुज मल्टिपल भ्यालुजहरू छ र यसलाई चाहिँ केमा राखेको छ? कोअर्डिनेट भन्ने एउटा भेराइबलमा राखेको छ र यो के हो भन्दाखेरि यो चाहिँ टुपेलको एउटा एक्जाम्पल हो है त। यहाँ त्यही छ, here we have created a tuple name coordinate, it contain 4 item representing ABCD coordinates भनेको छ यो भेराइबलको नाम्सबाट है त। हामी भिएस कोडमा जान्छौँ। म चाहिँ भिएस कोडमा गइसकेँ। सुरुमा एउटा फाइल बनाऊँ, टुपेल 1.py भनेर एउटा फाइल बनाउँछु है त। यसलाई चाहिँ म अलिकति ठुलो स्क्रिन गर्छु। ओके, अब यहाँ चाहिँ हामीले सुरुमा भनेको के भने बुझ्ने सम भनेको टुपेल भनेको बुझ्ने हो नि त। टुपेल भनेको चाहिँ फिक्स भ्यालुज हुने भयो र यसलाई केले रिप्रेजेन्ट गर्ने भयो? It is represented by parenthesis or round ब्राकेटले पनि के गर्छ? रिप्रेजेन्ट गर्छ। अब सुरुमा भनेको के गर्ने भन्दाखेरि एउटा भेराइबल बनाऊँ है, फ्रुट्स भनेर, र यहाँ चाहिँ राउन्ड ब्राकेटमा के के लेखौँ भन्दाखेरि चाहिँ एप्पललाई, अनि त्यसपछि बनाना, म्याङ्गो, अर्को भनेको ओरेन्ज है त। अब यसको चाहिँ मैले यसलाई प्रिन्ट गरेँ भने के हुन्छ? टुपलको फर्ममा डिस्प्ले हुन्छ है। यसलाई मैले रन गरेँ र यसले चाहिँ टुपलको फर्ममा दिएको छ एप्पल, बनाना, म्याङ्गो, ओरेन्ज है। अब मैले यसको टाइप हेर्न सकेँ भने के हुन्छ? यसले चाहिँ टुपल भनेर क्लासमा दिन्छ है त। हेरौँ, सुरुमा टाइप गर्नु पऱ्यो र फ्रुट्स, यसरी हामीले यसको टाइप हेर्न सक्यौँ भने यसलाई चाहिँ के दियो? टुपल भनेर दियो है त। त्यही तरिकाले अब भनेको हामीले बुझिसक्यौँ कि मेन चिज भनेको चाहिँ फिक्स भ्यालु हुन्छ है। अब यसलाई चेन्ज गर्नु मिल्दैन, त्यो बुझ्छौँ बिस्तारै। अनि त्यसको हामीले चाहिँ टाइप हेऱ्यौँ है त। अब हामी नोटमा जाउँ है त। अब यसमा चाहिँ टुपेलको फिचर के के छ भन्ने छ। अब सुरुमा अर्डरमा हुन्छ। Just like list the item in tuple maintain the order you put them in भनेको छ। जसरी हाम्रो लिस्टमा अर्डरमा थियो यसमा पनि अर्डरमा हुन्छ हाम्रो है त। अब कसरी हेर्ने भन्दाखेरि चाहिँ अब मैले चाहिँ यहाँनिर चाहिँ यसरी फर्स्ट भ्यालु भनेर चाहिँ एउटा भेरिएबल बनाएर यहाँ चाहिँ फ्रुट्सको यो अर्डर जेरोमा राखेँ भने हाम्रो जेरोदेखि 0 1 हुँदै प्रिन्ट दिन्छ नि त होइन, इन्डेक्स हुन्छ नि त। त्यही भएर अब मैले चाहिँ यहाँ चाहिँ फर्स्ट भ्यालुलाई प्रिन्ट गरेँ भने के दिन्छ? एप्पल दिन्छ है त, किनकि हाम्रो जेरोबाट स्टार्ट हुन्छ भनेको छु नि। यो एकचोटि एप्पल दिइसकेको छ, एप्पल दिएको छ। अब त्यही तरिकाले मैले यहाँ चाहिँ 1 2 सरी 0 1 2 2 गरेँ भने मेरो के दिन्छ? म्याङ्गो दिन्छ। हाम्रो लिस्टमा जस्तै जेरोदेखि काउन्ट हुन्छ है त। अनि त्यसै अर्को भनेको हामीले चाहिँ नेगेटिभ पनि गर्न सकिन्छ है त, -1बाट। मैले चाहिँ यहाँ चाहिँ लास्ट भ्यालु भनेर भनेको छु र यहाँ चाहिँ के गर्छु भन्दाखेरि चाहिँ FRUIT fruits, अनि त्यसपछि यहाँ चाहिँ के हुन्छ? जेरो सरी -1देखि स्टार्ट गर्ने हो नि त। अब त्यही भएर अनि म यहाँ चाहिँ प्रिन्ट के गर्छु भन्दाखेरि चाहिँ लास्ट भ्यालु भनेर चाहिँ यसरी प्रिन्ट हानिदिन्छु है त। अब भनौँ भने चाहिँ के दिन्छ? ओरेन्ज दियो नि त लास्टको होइन, -1बाट। यही तरिकाले चाहिँ हामीले चाहिँ के गर्न सक्यौँ? टुपलको अर्डर हेर्न सक्यौँ है त।
यताबाट अगाडिबाट इन्डेक्स गर्नु छ भने चाहिँ 0 देखि हुन्छ, पछाडिबाट हेऱ्यौँ भने चाहिँ कति हुन्छ, -1 हुँदै -2 हुँदै त्यो हुन्छ है त। यदि हामीले एप्पल गर्नु छ भने चाहिँ यहाँ के गर्न सक्यौँ, -1 -2 -3 -4 गर्न सक्यौँ वा पोजिटिभ पनि गर्न सक्यौँ। ओके, एप्पल आएको छ है त्यही तरिकाले। अब भने फेरि नोटमा जाउँ के के छ अरू। अब अर्को भनेको अनचेन्जेबल भनेको छ, immutable. Once you created a tuple can not be change it, this make tuple useful for storing values that should not be modify भनेको छ नि। हाम्रो लिस्टमा त चेन्ज गर्न मिल्छ है एप्पलको। अहिले म यतिलाई कमेन्ट गरिदिन्छु र हामीले चाहिँ यहाँ के गर्न सक्यौँ भन्दाखेरि चाहिँ यदि चाहिँ मैले चाहिँ उतो हामीले लिस्टमा त यसरी चेन्ज गर्न सक्थ्यौँ नि फ्रुट्स, अनि त्यसको 0 एप्पललाई चाहिँ हामीले यसरी के बनाउन सक्थ्यौँ भन्दाखेरि चाहिँ गोवा भनेर यसरी बनाउन सक्थ्यौँ नि है। भनेपछि यसमा मिल्दैन है त। मैले अब प्रिन्ट फ्रुट्स गरेँ भने इरर आउँछ। यहाँ चाहिँ म अब यसलाई रन गर्छु। यहाँ चाहिँ tuple object does not support assignment item assignment भनेको छ नि, भनेपछि हामीले चेन्ज मोडिफाई गर्न सकेन है त। अर्को भनेको छ यसमा चाहिँ allow duplicate, tuple can hold the same values multiple times, for example 1 2 2 2 3 it is valid tuple भनेको छ। हामीले चाहिँ टुपलमा मल्टिपल्स भ्यालु चाहिँ के गर्न सक्यौँ भन्दाखेरि चाहिँ यसमा केही प्रब्लम दिँदैन है त, डुप्लिकेट पनि राख्न सक्यौँ। मैले चाहिँ फेरि म्याङ्गो भनेर पनि राख्न सकेँ अनि फेरि दोहोऱ्याएर फेरि अर्को म्याङ्गो भनेर पनि राख्न सकेँ है त। अनि फेरि एप्पल है, मल्टिपल डुप्लिकेट भ्यालु छ नि यहाँ। अब मैले प्रिन्ट गरेँ भने यसलाई अहिले म कमेन्ट गरिदिन्छु र यसलाई रन गरेँ भने के दिएको छ, यसले सपोर्ट गरेको छ है त, डुप्लिकेट आइटमलाई सबलाई डिस्प्ले गरेको छ। अर्को भनेको के चिज छ भन्दाखेरि चाहिँ अघिकै चिज भयो, मिक्स आइटम हुने भयो। You can store different types of data type है or datas like number string together in a tuple भनेको छ नि। हामीले चाहिँ टुपलमा चाहिँ सबै होललाई चाहिँ राख्न सक्यौँ है मल्टिपल्स डाटा टाइपहरू। अब एउटा इक्जाम्पल नै हेरौँ, यसलाई कमेन्ट गरिदिउँ र यहाँ चाहिँ एउटा डिटेल्स भनेर चाहिँ राखिदिउँ, भेरिएबल बनाइदिउँ। अनि त्यसपछि यहाँ चाहिँ सुबिन थापा होइन, अनि त्यसपछि मैले चाहिँ यहाँ 18, अनि त्यसपछि धुनीबेसी 09 धादिङ DHADING Dhading है। अनि त्यसपछि यहाँ चाहिँ मैले अर्को चाहिँ 9.9.0 राखिदिएँ है त। अब मैले यसलाई प्रिन्ट गरेँ भने यसले केही प्रब्लम दिँदैन है त। हामीले टुपलमै प्रिन्ट गर्ने हो, डिटेल्स भनेर प्रिन्ट गर्छु र यसको टाइप पनि हेर्न सकेँ है त, प्रिन्ट टाइप एन्ड डिटेल्स के, यसरी चाहिँ यसको डिटेल पनि सक्यौँ है त। ए हाम्रो चाहिँ सुबिन थापा 18, यो सबै डिफ्रेन्ट फर्ममा डाटा छ नि। एउटा सुबिन थापा भने स्ट्रिङमा छ, फेरि यो नम्बर इन्टमा छ, अनि त्यसपछि यो फेरि धुनीबेसी धादिङ भनेको स्ट्रिङमा छ, अनि यो 9.0 भने फ्लोटमा छ नि है। अब यसमा हामीले यसरी नै हेर्न सक्छौँ है त। यसको टाइप यो भित्र 0 दिएर होइन सुबिन थापा केमा छ भनेर टाइप हेर्न सक्छौँ हामीले है त, स्ट्रिङमा छ भनेर भनेको छ नि। त्यही तरिकाले मैले चाहिँ यहाँ -1 नै गर्न सकिन्छ नि इन्डेक्सिङ त। -1 गरेँ भने के दिन्छ हेरौँ है त, फ्लोटमा छ भनेको छ, 9.0 फ्लोटमा छ नि त। त्यही तरिकाले भित्र हामीले चाहिँ स्क्वायर ब्राकेटमा इन्डेक्स गऱ्यो भने वा नम्बर राख्यो भने चाहिँ हामीले चाहिँ अर्डर पनि हेर्न सक्छौँ, अर्डरको डाटा टाइप हेर्न सक्छौँ है त। यहाँसँग क्लियर नै भयो है। Important method use in tuple छ। टुपलमा चाहिँ इम्पोर्टेन्ट मेथडहरू के के छ है त त्यो हेर्छौँ। सुरुमा यहाँ चाहिँ मेथड र डिस्क्रिप्सन छ होइन। काउन्ट भनेको छ जसले चाहिँ के गरेको भनेको छ, count how many times value appears छ है। अनि अर्को भनेको इन्डेक्स छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ return index of first occurrence भनेको छ नि, हामीले भ्यालु राखेर चाहिँ त्यसको इन्डेक्स निकाल्न सक्छौँ। र अर्को मेन भनेको के छ, हाम्रो लेन्थ युज गरेर हामीले चाहिँ के गर्न सक्यौँ, return the number of items कति छ भनेर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ रिटर्न गर्न सकिन्छ है त। हामीले तिनवटा हेरौँ। त्यसको लागि सुरुमा एउटा मेथड डट पाई भनेर एउटा फाइल बनाऊँ, मेथड वान डट पाई भनेर मैले बनाइदिएँ। र अब हामीले चाहिँ यहाँ के गर्छौँ भन्दाखेरि Python in a program to do the method use in the tuple है त। सुरुमा हामीले के युज गर्छौँ भन्दाखेरि चाहिँ काउन्ट भनेको युज गर्छौँ है त। त्यसको लागि चाहिँ हामीले एउटा भेरिएबल बनाऊँ है, नेम्स भनेर मैले एउटा भेराइबल बनाएँ होइन, अनि मैले केमा राख्छु, टुपेलमा राख्छु नि त, त्यही भएर राउन्ड ब्राकेट है। सुरुमा मैले के राख्छु, सुबिन थापा, अनि त्यसपछि अर्को भनेको के राख्छु, गरिमा सापकोटा। अनि त्यही तरिकाले मैले अरू पनि धेरै नाम राख्छु है, लाइक मोहन थापा, अनि त्यसपछि नरेश अधिकारी। अनि त्यसपछि अब के गर्ने भन्दाखेरि चाहिँ कतिवटा काउन्ट छ भने एउटा म चाहिँ काउन्टिङ भन्ने भेराइबल बनाउँछु है। अनि त्यसपछि मैले चाहिँ नेम्स डट काउन्ट गरेँ क्या, अनि त्यहाँ चाहिँ यहाँ चाहिँ म भ्यालु राखिदिन्छु सुबिन थापा कतिचोटि छ भनेर क्या, हेरौँ है त। अब मैले प्रिन्ट गरेँ भने के हुन्छ, यहाँ चाहिँ अब मैले काउन्टिङलाई प्रिन्ट गर्न सकेँ है त। यहाँ चाहिँ 1 भनेको छ नि, त्यही तरिकाले यदि यहाँ चाहिँ सुबिन थापा दुईचोटि भइदिएको भए के हुन्थ्यो, 2 भनेर देखाउँथ्यो है त। मैले यहाँ सुबिन थापा फेरि दुईचोटि राखिदिएँ। अब म यसलाई रन गरेँ भने के देखाएको छ, यसले दुईचोटि भन्यो नि, यो त एउटा काउन्टिङ भयो। अब त्यही तरिकाले हामीले चाहिँ यो भित्र नि सुबिन थापाभित्र नि कतिवटा क्यारेक्टर छ भनेर चाहिँ हेर्नु छ भने चाहिँ हामीले त्यसमा नि गर्न सक्छौँ है त। मैले चाहिँ यहाँ चाहिँ काउन्टिङ 1 भनेर यसरी चाहिँ नेम्स डट नेम्सभित्र चाहिँ अब हामीलाई कुनको इन्डेक्स हो, सुबिन थापाको काउन्ट गर्न पर्ने हो कि गरिमा सापकोटा है त। अहिले म गरिमा सापकोटाको गरिदिन्छु है त। यो चाहिँ कतिमा छ, इन्डेक्स 0बाट स्टार्ट हुन्छ भने चाहिँ 1मा छ है त। मैले चाहिँ यहाँ चाहिँ नेम्स 1 डट काउन्ट होइन, यो भित्र चाहिँ ए कतिवटा छ भनेर काउन्ट गर्न खोजेँ है त मैले। अनि म यसलाई के गरिदिन्छु, प्रिन्ट काउन्टिङ भनेर प्रिन्ट गरिदिन्छु है त। अब यहाँ हेरौँ त, यहाँ चाहिँ 4वटा छ भनेको छ नि, त्यही तरिकाले यहाँ एउटा दुईवटा तिनवटा चारवटा है, अनि कि होल नै दिन सक्यो है त। गरिमा नै कतिवटा छ भनेर पनि हामीले हेर्न सक्यौँ है त। यसमा यहाँ चाहिँ 1 भनेको छ नि, त्यही तरिकाले हामीले चाहिँ काउन्टबाट चाहिँ काउन्टिङ गर्न सक्यौँ भ्यालुजहरू है त। अब अर्को भनेको के छ भन्दाखेरि चाहिँ इन्डेक्सिङ गर्न सक्यौँ। अब हामीले चाहिँ होइन एउटा मैले चाहिँ इन्डेक्सिङ भन्ने नै भ्यालु भेराइबल बनाएँ है त। इन्डेक्सिङ भनेर मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ नेम्स डट इन्डेक्स गर्छु नि। अब मैले चाहिँ सुरुमा भनेको यहाँ चाहिँ भ्यालु राख्नुपर्छ है। अब मैले सुबिन थापाको इन्डेक्स कता छ भनेर यसरी गरेँ भने चाहिँ के हुन्छ, यसले चाहिँ हामीलाई इन्डेक्स दिन्छ है त। अब म प्रिन्ट के गर्छु, इन्डेक्सिङलाई प्रिन्ट गरिदिन्छु। यो 0मा छ भनेर भनेको छ नि। अब त्यही तरिकाले अब मैले चाहिँ यहाँ चाहिँ गरिमा सापकोटा भन्दा भए कति हुन्थ्यो, सापकोटा भनेर यसले चाहिँ इन्डेक्स 1मा हुन्छ भनेर भनेको छ नि है। अब यही तरिकाले हामीले गर्न सक्यौँ। अरू पनि अब हामीलाई चाहिँ मोहन थापाको कता छ भनेर पनि हेर्न सक्यौँ। मोहन थापाको इन्डेक्स गर्न सक्यौँ 2मा है। अनि त्यसपछि यदि हामीले यो पनि गर्न सकिन्छ है त। यहाँ चाहिँ मैले चाहिँ सुबिन थापाको एस चाहिँ कतिमा छ भनेर चेक गर्न खोजेँ भनेपछि ल म यु नै गरिदिन्छु है। युमा चाहिँ 1मा छ भनेको छ नि। अब मैले चाहिँ यहाँ चाहिँ बी गरेको भए कतिमा हुन्छ भने 2मा हुन्छ है त। 2मा छ भने हामीले चाहिँ भित्रको क्यारेक्टरको पनि इन्डेक्सिङ चाहिँ गर्न सक्यौँ है त, इन्डेक्स युज गरेर। र अर्को भनेको लेन छ है, हामीले लेन पनि युज गर्न सक्छौँ। लेनको कुरा छ। अब यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ calculating the length of the item है, आइटममा लेन्थ कति छ भनेर चेक गर्न। अब मैले चाहिँ एउटा लेन्थ भन्ने भेराइबल बनाएको छु र मैले चाहिँ नेम्स डट भन्दा नि मैले चाहिँ यहाँ चाहिँ लेन नेम्स भनेर यसरी गर्छु है। अनि त्यसपछि म चाहिँ यहाँ चाहिँ प्रिन्ट गर्छु, हेरौँ है त। प्रिन्ट लेन्थलाई प्रिन्ट गरिदिन्छु। यहाँ चाहिँ के हुन्छ अब भन्दाखेरि चाहिँ यसले चाहिँ 5वटा छ भनेर भनेको छ नि। यहाँ चाहिँ सुबिन थापा, गरिमा सापकोटा, मोहन थापा, नरेश अधिकारी, अनि त्यसपछि सुबिन थापा भयो नि। यही तरिकाले हामीले चाहिँ अब नेम्सभित्र नि यहाँ चाहिँ 0 गरेर चाहिँ सुबिन थापा कता छ, सुबिन थापाको त्यो हेर्न सक्यौँ है त। यो भित्र कता क्यारेक्टर छ भनेर हेर्न सक्यौँ हामीले चाहिँ। यहाँ चाहिँ 11वटा छ भनेको छ नि। यदि मैले चाहिँ एस राखिदिएको भए कति हुन्छ, 12वटा हुन्छ भनेर भन्छ नि। यही तरिकाले चाहिँ हामीले गर्न सक्यौँ है त, लेन्थ पनि निकाल्न सक्यौँ। अब अर्को भनेको के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ भ्यालु इन टुपल भन्ने छ नि, यसलाई चाहिँ हामीले अर्कोमा मेम्बरसिप पनि अपरेटर पनि पढेको थियौँ है। त्यसमा चाहिँ अब चेक चाहिँ भ्यालु एक्जिस्ट छ कि छैन भने हामीले चेक गर्न सक्यौँ है त। इन र not in use गरेर हामीले गर्छौँ है त। अब भनेको हाम्रो चाहिँ यति सबैलाई म कमेन्ट गरिदिन्छु र यहाँ चाहिँ म के बनाउँछु भन्दाखेरि चाहिँ मैले चाहिँ अब एउटा रिजल्ट भनेर बनाउँछु। अनि के गर्छु, सुरुमा चाहिँ सुबिन थापा चाहिँ टुपेल वानमा छ कि छैन भने यसरी टुपेल भन्दा नि यो माथिको टुपेलमा छ कि छैन, नेम्स भन्ने टुपेलमा छ कि छैन भने चेक गर्छु है त। यसले ट्रु दिन्छ कि फल्स दिन्छ हेरौँ है त। रिजल्ट गर्छु है। अनि त्यसपछि भनेको यसले चाहिँ ट्रु दियो नि। यदि सुबिन थापा चाहिँ यहाँ चाहिँ यसरी चाहिँ अरू पनि हेर्न सक्यौँ है, यस्तो डिडी दिएर है, यसले फल्स दिन्छ यसमा चाहिँ, किनकि छँदै छैन, त्यसले त्यहाँबाट चेक गर्छ है त। अब मैले चाहिँ यो इन हेर्न सकेँ है। अब सुबिन थापा इन टुपेलको जुन छ नि जेरो, अब नेम्स भनेको है जेरोमा छ कि छैन भनेर हेरौँ है त। ट्रु दियो। यदि नभइदिएको भए मैले वान राखिदिएको भए छ कि छैन भनेर यसो चेक गऱ्यो भने फल्स दिन्छ नि। त्यही तरिका हामीले चाहिँ हेर्न सक्यौँ है त। हामीले चाहिँ त्यही तरिकाले हेर्न सक्छौँ। र अर्को भनेको चाहिँ हामीले यसमा इनको कुरा भयो र अर्को भनेको not in पनि हुन्छ है त। अब मैले चाहिँ random Nepali not in names भने यसरी चेक गरेर अनि त्यसपछि रिजल्ट, म रिजल्ट वानलाई यसलाई रिजल्ट वान बनाउँछु है। अनि त्यसपछि म प्रिन्ट रिजल्ट वान गरेँ भने के हुँदो रहेछ हेरौँ है त। अब मैले यसलाई रन गर्छु है, यसले ट्रु दियो नि, किनकि हाम्रो ऱ्यान्डम नेपाली यहाँ चाहिँ छँदै छैन नि त हाम्रो यो नेम्स भन्नेमा। यी तरिकाले हामीले चाहिँ गर्न सक्यौँ है त। अब म यसलाई कमेन्ट गरिदिन्छु है, यो यतिलाई मात्र कपी गरेर म चाहिँ यसलाई चाहिँ यहाँ पेस्ट हानिदिन्छु है। ओके, अब अरू मेथड पनि हेर्छौँ। हाम्रो चाहिँ इन्डेक्सिङ त्यो हाम्रो हुन्छ नि, यहाँबाट उ गर्न सक्यौँ, भ्यालु एक्वायर गर्न सक्यौँ इन्डेक्स दिएर छ। अनि त्यसपछि अब इन्डेक्सिङ एन्ड गेटिङ भ्यालु छ, यसलाई हेरिहालौँ है त। अब मैले चाहिँ यहाँ चाहिँ एउटा फर्स्ट भ्यालु भनेर फर्स्ट नेम भनौँ न, फर्स्ट नेम भनेर चाहिँ मैले चाहिँ यहाँ चाहिँ नेम्समा कति गरी भन्दाखेरि चाहिँ जेरो गरी भने के हुन्छ, यसले फर्स्ट नेम दिन्छ नि। यही तरिकाले इन्डेक्स दिएर हामीले चाहिँ त्यसको भ्यालु पनि एक्वायर गर्न सक्यौँ है त। मैले फर्स्ट नेम भने यसो गरेँ है त। अब म यसलाई रन गर्छु भनेपछि के दियो, सुबिन थापा दियो नि। मैले यहाँ एस राखिदिएको रहेछु त्यही भएर। अब यदि मैले चाहिँ यहाँ चाहिँ लास्ट नेम भनेर मैले के गर्न सकेँ, लास्ट नेम भनेर मैले चाहिँ यहाँ चाहिँ कसरी 0 1 2 3 4 5 गर्न सकेँ नि। यहाँ है एउटा यो भयो 1 2 3 4 अनि त्यसपछि 5 है त। भनेपछि मैले यहाँ 4 गरेको भए यसले के दिन्छ, हाम्रो सुबिन थापा दिन्छ। यहाँ चाहिँ माथि सुबिन थापा छ है। एकचोटि त मैले प्रिन्ट गरेर हेर्नुहोस्, मैले चाहिँ यहाँ चाहिँ प्रिन्ट गरिदिन्छु के लास्ट नेम भनेर। यही तरिकाले मैले प्रिन्ट गर्न सकेँ है त। सुबिन थापा दियो नि है त। अब भनेको हाम्रो अर्को के चिज हुन्छ भन्दाखेरि चाहिँ हामीले यहाँ लास्ट नेमको फोरको सट्टा हामीले -1 पनि गर्न सक्थ्यौँ है त, त्यही दिन्छ। ओके, यहाँसँग क्लियर भयो। अब भनेको हाम्रो के के मेथड छ, अब हाम्रो स्लाइसिङ भन्ने छ है, अहिले पछि नै इक्जाम्पल हेर्छौँ। तर यहाँ चाहिँ के छ भन्दाखेरि टुपेलमा चाहिँ हामीले स्टार्ट इन्ड र स्टेप गरेर स्लाइसिङ गर्न सक्यौँ है त, इन्डेक्सिङ अनुसार है त। अब म सबै यसलाई कपी गरिदिन्छु, सरी कमेन्ट गरिदिन्छु यसलाई। अब भनेको सुरुमा के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मलाई स्लाइसिङ गर्नु छ, कुनै चाहियो भ्यालुस भने मैले यसरी एउटा रिजल्ट भनेर बनाउँछु है। अनि त्यसपछि मैले चाहिँ यहाँ चाहिँ नेम्स, अनि त्यसपछि यहाँ स्क्वायर ब्राकेट राख्छु, अनि त्यसपछि कतिदेखि स्टार्ट भन्दाखेरि चाहिँ यसरी चाहिँ 1देखि स्टार्ट, अनि त्यसपछि कतिमा इन्ड भनेको चाहिँ कतिमा हाम्रो चाहिँ 5मा इन्ड गरिदिउँ, 5 भन्दा नि 4मा चाहिँ इन्ड गरिदिने। अनि त्यसपछि भनेको चाहिँ यहाँ चाहिँ इन्ड स्टेप यस्तो हुन्छ क्या, यसमा चाहिँ हाम्रो सिन्टेक्स चाहिँ स्टार्ट हुन्छ, अनि त्यसपछि स्टप हुन्छ, अनि त्यसपछि भनेको स्टेप हुन्छ क्या। यही अनुसार चाहिँ हामीले चाहिँ गर्न सक्यौँ। अब स्टेप चाहिँ कति बढाउने भन्दाखेरि चाहिँ 1 बढाइदिउँ भनेर, अनि त्यसपछि म चाहिँ यहाँ चाहिँ प्रिन्ट गर्छु रिजल्टलाई हेरौँ है त, आरइएसएलटी रिजल्ट भने चाहिँ के दिँदो रहेछ भन्दाखेरि चाहिँ ए गरिमा सापकोटा, अनि त्यसपछि मोहन थापा, नरेश अधिकारी। किनकि 1 भनेको के हो, गरिमा सापकोटा 1मा छ नि, 0मा सुबिन थापा थियो। अनि त्यसपछि त्यही तरिकाले चाहिँ हाम्रो चाहिँ दियो है त। हामीले कुन चाहिने भनेर आफ्नै सेलेक्सन गरेर पनि हामीले चाहिँ स्लाइसिङ गर्न सक्छौँ है त। यदि सुबिन थापादेखि स्टार्ट हुन पर्ने भए कति हुन्छ, स्टार्ट 0बाट, अनि स्टप भनेको कति हाम्रो 4सँगै छ, त्यही भएर 4 नै गरौँ। अनि त्यसपछि स्किप यहाँ 2 पनि गर्न सक्यौँ है त, 2 स्टेप पछाडि जान्छ यो गऱ्यो भने चाहिँ सुबिन थापा मोहन थापा दियो नि। यही तरिकाले हामीले चाहिँ गर्न सक्यौँ है त। अहिले चाहिँ हामी यसलाई कमेन्टै गर्दौँ। त्यही स्लाइसिङबाट चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, हामीले चाहिँ त्यहाँबाट आफ्नै भ्यालु चाहिँ लिएर आउन सकिन्छ है, स्लाइसिङ गर्न सकिन्छ है। स्टार्ट इन्ट स्टेप छ। अब भनेको हाम्रो चाहिँ टुपेलमा एउटा राम्रो चिज छ है, त्यो पनि हेर्न सक्यौँ। अब अहिले यो यसलाई नि कमेन्टै गर्दौँ हामी। अब मसँग चाहिँ टुपेलमा एउटा नम्बरको लिस्ट छ क्या, मैले चाहिँ यहाँ चाहिँ नम्बर्स लिस्ट भनेर यसरी राखेँ नि। यहाँ टुपेलमा 20, 30 अनि 40, 50 है, 60, 70, 80, 90 भन्दा 80 नभन्दा है, अनि त्यसो 100 यहाँ छ नि। अब भनेको मैले चाहिँ के गर्न सकेँ भन्दाखेरि चाहिँ यहाँ टुपेलमा यसको म्याक्सिमम् भ्यालु पनि निकाल्न सकेँ कि कुन चाहिँ म्याक्सिमम् भ्यालु छ भनेर। म्याक्सिमम् भ्यालु यहाँ चाहिँ के गर्न सकेँ भन्दाखेरि रिजल्टमा चाहिँ के गर्न सकेँ भन्दाखेरि म्याक्स अब नम्बर लिस्ट यसरी गरेँ भने चाहिँ यसले चाहिँ म्याक्सिमम् भ्यालु दिन्छ। अब मैले यसलाई प्रिन्ट गरेँ भने के दिन्छ यसले, हामीले चाहिँ म्याक्सिमम् भ्यालु दिन्छ। अब म यसलाई रन गर्छु है, 100 रहेछ नि म्याक्सिमम्। यही तरिकाले हामीले मिन दियो भने, मिन गऱ्यो भने के दिन्छ यसले, मिनिमम भ्यालु दिन्छ है त। अहिले म मिनिमम भनेर मिनिमम रिजल्ट भनेर बनाएँ है। अनि त्यसपछि यहाँ चाहिँ के गरेँ, मिन नम्बर लिस्ट भनेर गर्छु नि। अनि त्यसपछि म यसलाई चाहिँ प्रिन्ट गर्छु कि मिनिमम रिजल्ट भनेर यसरी प्रिन्ट गरेँ भने के दिँदो रहेछ हेरौँ त। 20 मिनिमम छ नि, त्यही भएर हाम्रो चाहिँ के दियो यसले 20 चाहिँ दियो। अब त्यही तरिकाले हामीले यसको सम पनि निकाल्न सक्छौँ है त डाइरेक्ट नै। अब मैले यहाँ एउटा अर्को बनाउँछु है, सम रिजल्ट भनेर गर्छु है। अनि त्यसमा यहाँ अगाडि सम राख्यो भने चाहिँ हामीले के गर्न सक्यो, नम्बर लिस्टको सम दिन्छ। अब म के गर्छु यसलाई चाहिँ प्रिन्ट सम रिजल्ट गर्छु है त। यसरी हामीले चाहिँ सम निकाल्न सक्यौँ। 460 चाहिँ हाम्रो के हो, सम, टोटलको सम भनेको छ नि, हामीले यो गर्न सक्यौँ है त। अर्को चिज भनेको के छ भन्दा एभरेज त आफै गर्न सकेँ है त। अब म एउटा एभरेज पनि गरिदिन्छु यसको है त। मैले चाहिँ यहाँ चाहिँ एभरेज भनेर चाहिँ एउटा भेरिएबल बनाउँछु। Average is equal to sum result by divide कति हुन्छ भन्दाखेरि चाहिँ लेन युज गर्ने क्या, हाम्रो चाहिँ कतिवटा नम्बर लिस्ट छ भनेर यहाँ चाहिँ गरेर यसले चाहिँ एभरेज निकालिदिन्छ है त। अनि त्यसपछि म के गर्छु, प्रिन्ट यसमा चाहिँ एभरेज गरिदिन्छु क्या। हेरौँ है त के हुँदो रहेछ। यसमा चाहिँ 57.5 चाहिँ एभरेज छ भनेको छ नि, एभरेज नम्बर। यसमा चाहिँ लेनले के गर्छ भन्ने थाहा छ हामीलाई, यहाँ काउन्ट गर्छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा होइन। अब त्यसपछि यो जुन छ नि 460लाई चाहिँ आठवटाले डिभाइड गर्छ, त्यसको एभरेज कति आउँछ, 57.5 आउँछ है त। यही तरिकाले चाहिँ हामीले चाहिँ त्यो गर्न सक्यौँ। र अब के के छ भन्दाखेरि चाहिँ हाम्रो लगभग मेथड सकिसकेको छ र लास्ट एउटा त्यही यहाँ लेखेको त्यही छ है, रिटर्न मिनिमम भ्यालुज अनि म्याक्स टुपलले के गर्छ, रिटर्न म्याक्सिमम भ्यालुज अनि calculate sum of the number अनि टुपल इनसाइड लिस्ट भनेको छ एउटा है। A tuple can contain a list which can be updated even though the tuple itself is immutable भनेको छ नि। हामीले चाहिँ अघिसँग चाहिँ के पढाएको थियौँ भन्दाखेरि चाहिँ टुपल is fix हुन्छ भनेको थियौँ नि। यदि हामीले चाहिँ यहाँ टुपलमा चाहिँ यो गर्न नि मिल्छ भने सबै डाटा टाइप राख्न मिल्छ, लाइक 10 होइन, अनि त्यसपछि 20, 30, 40, 50 है, यसरी चाहिँ हामीले चाहिँ राख्न सक्छौँ क्या। अनि त्यसपछि यहाँभित्र नि अर्को भनेको मैले एउटा लिस्ट राखेँ है त, 5, 6 अनि त्यसपछि 8 भनेर यसरी राखेँ नि। अब मैले के गर्न सकेँ भन्दाखेरि चाहिँ मैले अब प्रिन्ट टुपेल गरेँ भने त यसले केही इरोर दिँदैन है त। हेरौँ है त, ए केही इरोर त दिएको छैन। म पहिला माथिकोलाई कमेन्ट गरिदिन्छु, हामीले बुझिसक्यौँ सबै चिज है। हो नो, मैले कमेन्ट गरिदिएँ। अब भनेको चाहिँ अब मैले यसमा अपडेट पनि गर्न सक्छु अरे के लिस्टको आइटमलाई। एकचोटि डाइरेक्ट अपडेट त गर्न मिल्दैन होइन। मैले यसरी यो टुपेल, मैले चाहिँ टुपेल यसरी गरेँ भने चाहिँ इरर आउँछ है त। टुपेल लाइक कतिमा छ 0 1 2 3 4 5 छ नि, यसरी मैले 5 यसमा चाहिँ 5 राखेर अनि त्यसपछि मैले चाहिँ यहाँ चाहिँ यसो अपडेट सुबिन थापा चेन्ज गर्न खोजेँ भने यसले दिँदैन, हेरौँ है, इरर दिन्छ। तर यहाँभित्रको हामीले चाहिँ यो छ नि, यहाँ टुपेलको जुन छ नि यसमा चाहिँ 5 5 भने कति 1 छ नि, त्यही भएर यहाँ चाहिँ मैले चाहिँ अर्को स्क्वायर ब्राकेट राखेको छु होइन, भित्र इनसाइड इन्डेक्सिङ गर्न खोजेको मैले। अब त्यसको लागि चाहिँ मैले 0 राखेँ है, 5को चाहिँ सुबिन थापा चेन्ज हो भनेको छु। यहाँ चाहिँ चेन्ज भएको छ नि लिस्टको, यहाँ चेन्ज भइसक्यो है त। यहाँ 5 थियो अघिसँग र अहिले के भएको छ, सुबिन थापा चेन्ज भएको छ नि। अब त्यही तरिकाले अब मैले चाहिँ यदि मैले त्यो 0 1 2 हुन्छ नि 8 चेन्ज गर्न ट्राई गरेँ भने होइन, 8लाई 9 बनाउँछ भने चाहिँ के गर्न सकेँ भन्दाखेरि चाहिँ मैले चाहिँ यसरी यहाँ 5को हो नि त यो त इन्डेक्सिङ 5, अनि त्यसपछि 1 2 सरी 0 1 2 है, 2को चाहिँ मैले चाहिँ के गर्न खोजेँ भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँ चाहिँ 2कोलाई 7 बनाउन खोजेँ भने चाहिँ यसरी चेन्ज हुन्छ है त। र यो भित्र यदि टुपल भइदिएको भए के हुन्थ्यो भनेर हेर्दाखेरि इरर आउँछ है त। यदि मैले यहाँ चाहिँ टुपेल गरेर गरेँ भने चाहिँ के हुन्छ, इरर आउँछ। यहाँ tuple object does not support item assignment भनेको छ नि, यसरी चाहिँ हामीले चाहिँ गर्न सक्यौँ है त। अब हामी नोटमा जाऊँ। यति नै हो मेथडको है, यति नै हो हाम्रो नोटको। अब यहाँ चाहिँ छ method that does not work with tuple भनेको छ। हाम्रो एपेन्ड पनि वर्क गर्दैन, जसरी हामीले लिस्टमा एड गर्थ्यौँ नि त्यो गर्दैन। एक्सटेन्डले पनि हाम्रो टुपेलमा काम गर्दैन, इन्सर्टले नि काम गर्दैन, रिमुभले पनि काम गर्दैन, पपले पनि काम गर्दैन, रिभर्सले पनि काम गर्दैन, क्लियरले पनि काम गर्दैन र अरू पनि धेरै मेथड छ जुन चाहिँ टुपलमा चाहिँ काम गर्दैन है त। यहाँ चाहिँ त्यही भनेको छ, since tuple are immutable this method cannot be use directly on tuples. If you want to use such a method होइन, such method on tuple you have to convert the tuple to list first भनेको छ। यो चाहिँ यहाँ चाहिँ देखिरहेको छ कि एउटा एक्जाम्पल छ कि हामीसँग चाहिँ यदि यो मेथड युज गर्नु छ भने चाहिँ हामीले चाहिँ यसको डाटा टाइप चेन्ज गर्न सक्यौँ है त। जसरी हामीले पछि पहिला पढेको थियौँ नि डाटा टाइप कन्भर्ट गर्न मिल्छ भनेर, यहाँ चाहिँ त्यही छ एउटा एक्जाम्पल है। Tuple equal to Subin Thapa होइन, गरिमा सापकोटा, विश्वराज पौडेल, गोकर्ण पराजुली भन्ने छ नि। अब रिजल्ट गरेर यहाँ चाहिँ लिस्ट गरेर टुपल गरेर चाहिँ यहाँ चाहिँ चेन्ज गरेछ र यो चाहिँ रिजल्ट अब टुपलमा चेन्ज हुन्छ है त। हामी चाहिँ एउटा अब मैले चाहिँ यहाँ चाहिँ चेन्ज डाटा डट पाई भनेर बनाएँ है त। Python in a program to do the list and data type conversion with tuple भनेर भने नि मैले। अब सुरुमा म चाहिँ एउटा टुपेल बनाउँछु के, टुपेल 1 भनेर मैले चाहिँ एउटा आफ्नो डिटेल राखेको छु है त, सुबिन थापा, अनि त्यसपछि भनेको स्टुडेन्ट होइन, अनि त्यसपछि यहाँ चाहिँ म आफ्नो 9761875043 नम्बर राखिदिन्छु। र अर्को चिज भनेको के गर्छु भन्दाखेरि चाहिँ यसमा यो भयो है। अब मैले चाहिँ के गर्न खोजेँ भन्दाखेरि चाहिँ अनि 18 राखिदिएँ। अब म यसमा चाहिँ लिस्टमा कन्भर्ट गर्छु है त। मैले अहिले डाइरेक्ट प्रिन्ट टुपेल 1 गरेँ भने चाहिँ यसले के प्रिन्ट दिन्छ, यसले चाहिँ जस्ट टुपेललाई प्रिन्ट डिस्प्ले गर्यो नि होइन। अब मैले चाहिँ के गर्न सकेँ भन्दाखेरि चाहिँ अब यसको टाइप हेर्न सकेँ क्या, प्रिन्ट टाइप यसरी चाहिँ हामीले चाहिँ यसको टाइप हेर्दाखेरि टुपेल दियो। यदि मलाई चाहिँ लिस्टमा कन्भर्ट गर्नु छ भने चाहिँ मैले यहाँ यसरी डाइरेक्ट लिस्ट पनि गर्न सकेँ त। अगाडि मैले चाहिँ यहाँ चाहिँ यसरी लिस्ट राख्न सकेँ, यो अब केमा कन्भर्ट हुन्छ, लिस्टमा कन्भर्ट हुन्छ। हेरौँ है त, टाइप हेऱ्यो भने यसले चाहिँ लिस्ट भनेर दियो नि, टाइप लिस्ट, अनि त्यो स्क्वायर ब्राकेटमा पनि चेन्ज भइसकेको छ है त, राउन्ड ब्राकेट। यस्तो तरिका भयो। अर्को मेन चिज भन्न खोजेको मैले के हो भन्दाखेरि हामीले डाइरेक्ट यसरी रिजल्ट भनेर पनि हामीले चाहिँ बनाउन सक्छौँ है त, टुपेल 1 भनेर। अब मैले प्रिन्ट रिजल्ट गरेँ भने त्यही एउटै आउँछ है।
यसरी गरेँ मैले। अब यसलाई रन गरेँ भनेपछि चाहिँ यसले चाहिँ त्यही लिस्टमा कन्भर्ट गरेको छ है त। यही तरिकाले चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, कन्भर्ट गर्न सक्छौँ। र त्यसपछि अरू वर्कहरू पनि हामीले चाहिँ त्यसमा गर्न सक्छौँ है त। लाइक हाम्रो चाहिँ अघि टुपेलमा चाहिँ त्यो अपडेट मोडिफाई गर्न मिल्थेन भने चाहिँ अब मैले यहाँ चाहिँ मोडिफाई गर्न सक्छु के, यो अर्डरमा हुन्छ टुपेल के अरे लिस्ट पनि होइन। अब मैले यहाँ सुबिन थापालाई स्टुडेन्ट थापा भनेर यसरी, ओके रमेश अधिकारी भनेर यसरी चाहिँ गरेँ भने अब यसले के दिन्छ प्रिन्ट, ए चेन्ज भयो नि त होइन। हामीले के भएर चेन्ज भएको हो, डाटा टाइप कन्भर्ट भएको कारणले चाहिँ हाम्रो चाहिँ चेन्ज भएको है त। यही तरिकाले हामीले एपेन्ड पनि युज गर्न सक्छौँ है त। अब मैले चाहिँ यहाँ चाहिँ टुपेल वान डट एपेन्ड गरेर चाहिँ अब चाहिँ मैले चाहिँ लास्टमा के एड गर्न सकेँ भन्दाखेरि चाहिँ धुनी बेसी भनेर चाहिँ यसरी धुनी बेसी भन्ने छ नि, यसरी एड गर्न सक्छु है त। अब हेरौँ त, हाम्रो चाहिँ धुनी बेसी भन्ने यसरी एड भएको छ नि। अनि त्यसपछि एक्सटेन्ड है, अरू प्रोपर्टिजहरू नि सिमिलर वेमा चाहिँ हामीले चाहिँ सिमिलर वेमा अरू प्रोपर्टी पनि other property or method can be use के। यति नै हो हाम्रो है त अहिलेको। अब भनेको हेरौँ त, यसमा एक्जाम्पल त्यही दिएको हो। अब using tuple in everyday life भनेको छ। अब हामीले यहाँसँग चाहिँ टुपलको सबै प्रोपर्टिजहरू बुझिसक्यौँ कि। यहाँसँग चाहिँ हामीले अरू टुपेलको सबै प्रोपर्टिजहरू बुझिसक्यौँ होइन। अब चाहिँ यहाँ चाहिँ using tuples in everyday life छ। अब केही टुपेलको एभ्रिडे लाइफमा युज भएको छ होइन। यहाँ के गरेको छ भन्दाखेरि चाहिँ create a tuple just like a list but use parenthesis instead of square bracket भनेको छ। स्क्वायर ब्राकेट युज गर भनेको छ। यहाँ चाहिँ कलर भनेको चाहिँ रेड ग्रिन ब्लू छ। अनि त्यसपछि access tuple item want to see what first in your tuple भनेको छ। यसरी चाहिँ हामीले चाहिँ हाम्रो भ्यालुहरू एसेस वा हेर्न सक्यौँ। अनि त्यसपछि अनचेन्जेबल छ क्या, हामीले टुपेलमा चेन्ज गर्न खोज्यो भने इरर आउँछ भनेको छ। र tuple with mix item you can mix number string and other type भनेको छ नि। हामीले चाहिँ यसरी चाहिँ हाम्रो टुपेलमा चाहिँ मिक्स आइटमहरू राख्न सक्छौँ भनेको छ। त्यही नै हो, पहिले नै बुझेको चिज हो। अब यहाँ चाहिँ एक्जाम्पल वानदेखि छ है त, सर्टिङ डेट अफ विक छ होइन एक्जाम्पल वानमा। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ imagine you want to store the days of week in tuple which should not be change भनेको छ नि। यसमा चाहिँ डेज अफ विकमा चाहिँ Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, Sunday छ। अब फर्स्ट डे, अब हामीले चाहिँ यसरी चाहिँ गर्न सक्यौँ कि फर्स्ट डे गऱ्यो भने चाहिँ फर्स्ट डे दिन्छ होइन, मन्डे दिन्छ यो केसमा। अनि त्यसपछि त्यही तरिकाले लास्ट डे भयो भने सन्डे दिन्छ होइन। यही तरिकाले हामीले गर्न सक्यौँ है त। अब म भिएस कोडमा डाइरेक्ट गरिदिन्छु है। म चाहिँ एक्जाम्पल वान डट पाई भनेर गर्छु है त। यसमा चाहिँ Python in a program to show the date of week भनेको छ नि। हामीले चाहिँ डेली लाइफको एक्जाम्पल हो है, डेली लाइफ एक्जाम्पल। अब मैले चाहिँ यहाँ चाहिँ एउटा डेज भनेर बनाउँछु होइन। यहाँ के के राख्छु भन्दाखेरि सन्डे, अनि त्यसपछि अर्को भनेको मन्डे, अनि त्यसपछि अर्को भनेको ट्युसडे, अर्को भनेको वेनसडे, अर्को भनेको थर्सडे, अर्को भनेको फ्राइडे होइन। त्यही तरिकाले अर्को भनेको स्याटरडे। अब यही तरिकाले मैले अब दुईवटा डिस्प्ले गर्नु छ, फर्स्ट डे र लास्ट डे है त, फर्स्ट एन्ड लास्ट डे। मैले चाहिँ यसरी यहाँ चाहिँ फर्स्ट डे भनेर चाहिँ मैले चाहिँ यसो गर्न सकेँ होइन, डेजको अब जेरोमा, अनि त्यसपछि अर्को भनेको लास्ट डे भनेर चाहिँ यसरी डेज गरेर चाहिँ मैले चाहिँ -1 गर्न सकेँ। र मैले चाहिँ यसलाई चाहिँ फर्मेटिङ तरिकाले प्रिन्ट गर्छु है त। यसरी फर्मेटिङ गर्ने होइन।
यसमा राख्छु कि म अब के गर्छु भन्दाखेरि चाहिँ एकचोटि त the first day of the week is भनेर चाहिँ मैले के गर्न सकेँ भन्दाखेरि चाहिँ फर्स्ट डे भनेर यसरी चाहिँ कर्ली ब्राकेटमा यसरी फर्मेटिङ गरेर भेरिएबल राख्नुपर्छ है त। त्यही कपी गरिदिन्छु। अब मैले चाहिँ यहाँ चाहिँ बी गर्छु होइन। अब यहाँ चाहिँ सेकेन्ड डे भन्ने छ नि, सरी लास्ट डे भन्ने छ नि, यसरी चाहिँ लास्ट डे प्रिन्ट गर्न सकेँ है त। अब मैले यहाँ नि लास्ट डे नै राखिदिन्छु। यसरी चाहिँ हामीले चाहिँ अब म यसलाई रन गरेँ भने चाहिँ the first day of week is Sunday and the last day of week is Saturday भनेको छ नि। यसरी चाहिँ यसले चाहिँ डिस्प्ले दिन्छ वा हामीले त्यो तरिकाले चाहिँ गर्न सक्यौँ डेली लाइफ एक्जाम्पलमा है त। अब यहाँ चाहिँ अर्को भनेको के छ भन्दाखेरि चाहिँ कम्बाइनिङ टुपल छ नि एक्जाम्पल टूमा चाहिँ you can combine two or more tuple using the plus operator भनेको छ नि। हामीले चाहिँ प्लसको थ्रुबाट चाहिँ हामी दुईवटा टुपललाई कम्बाइन गर्न सक्छौँ है त। कन्क्याटिनेट नि भन्छ त्यसलाई, कन्क्याटिनेट नि गर्न सक्यौँ है त। अब यहाँ चाहिँ यसलाई अहिले म जस्ट कमेन्ट गरिदिन्छु है। अब मैले चाहिँ यहाँ चाहिँ त्यही अब मैले यहाँ के गर्छु भन्दाखेरि चाहिँ यसरी चाहिँ टुपेल 1 भनेर यसरी बनाउँछु होइन, 1 2 होइन 3, अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ सुबिन थापा भनेर यसरी। अब यही तरिकाले चाहिँ मैले चाहिँ अर्को भनेको टुपेल टूमा चाहिँ मैले के गर्छु भन्दाखेरि 5 6 अनि त्यसपछि 5 6 5, अनि त्यसपछि यहाँ चाहिँ मैले के गर्छु गरिमा सापकोटा गर्छु है त। अनि त्यसपछि म यहाँ प्रिन्ट गर्छु है त। अब चाहिँ पहिला रिजल्ट भने गर्छु है त। रिजल्ट भने बनाउँछु कि म अब के युज गर्दैछु भन्दाखेरि मैले चाहिँ कम्बाइन गर्दैछु होइन, कम्बाइनिङ बोथ टुपेल छ नि, टुपेल 1 एन्ड टुपेल 2 यसलाई कम्बाइन गर्दैछु। त्यही भएर मैले अब यहाँ के गर्छु टुपेल 1 प्लस टुपेल 2 भन्ने छ नि, अनि त्यसपछि प्रिन्ट रिजल्ट गरेँ भने के हुन्छ अब हेरौँ है त। हाम्रो चाहिँ दुईवटा टुपेल चाहिँ कम्बाइन भइसकेको छ है त। यही तरिकाले चाहिँ हामीले चाहिँ के गर्न सक्यौँ, दुईवटा टुपेललाई चाहिँ हामीले चाहिँ कम्बाइन गर्न सक्यौँ है त। अब अर्को त्यही चाहिँ यहाँ त्यही नै छ होइन, अड नम्बर भनेको चाहिँ 1 3 5 छ र इभन नम्बर भनेको चाहिँ 2 4 6 छ र कम्बाइन टुपल्स गरेर चाहिँ अल नम्बर भनेर चाहिँ हाम्रो के भएको छ, अड नम्बरले चाहिँ प्रिन्ट गरेको छ है त, यही तरिकाले। अब अर्को भनेको टुपेल लेन्थको एक्जाम्पल 3मा छ है। You can find out how many item are in tuple using the length function भनेको छ नि। हामीले चाहिँ यसलाई चाहिँ डाइरेक्ट कपी पेस्ट नै गरिदिएँ मैले, कपी एक्जाम्पल भनेर यसरी राखिदिन्छु, एक्जाम्पल 1.py भनेर यसरी राख्थेँ। मैले यसलाई पेस्ट कन्ट्रोल भी गरेँ भने त्यही नै हो। यसलाई म यसलाई कमेन्ट गरिदिन्छु। पहिला हामीले एउटा चाहिँ टुपेल क्रिएट गरेको छौँ फ्रुट टेबल भने एप्पल बनाना चेरी होइन। अब नम्बर फ्रुट भनेर चाहिँ हामीले चाहिँ लेन युज गरेर चाहिँ गरेको छौँ है त। त्यो नम्बर अफ फ्रुट कति आयो, 3टा आयो नि त। यही तरिकाले गर्न सक्यौँ। अब भनेको अघि नै हामीले बेसिक स्लाइसिङ त मेथडमा बुझेको थियौँ नि यहाँ माथि नै, स्टार्ट इन्ड स्टेप, अब त्यही चिज छ है त। स्लाइसिङको एक्जाम्पल छ, you can get a part of tuple using start and end index भनेको छ नि। हामीले चाहिँ यहाँ चाहिँ एउटा अहिले यसलाई कपी म यसलाई कमेन्ट गरिदिन्छु होइन। अनि यहाँ चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ टुपेल 1 भनेर यहाँ चाहिँ बनाउँछु कि 1 2 3 4 5 6 6 होइन। अनि त्यसपछि यहाँ चाहिँ मैले सुबिन थापा होइन, अनि त्यसपछि गरिमा सापकोटा है, अनि त्यसपछि 18 गरेर गर्छु नि होइन। अब मैले के गर्न सकेँ भन्दाखेरि चाहिँ अब इन्डेक्सिङ गर्न सरी स्लाइसिङ गर्न सकेँ त। स्लाइसिङ गर्न के गर्नुपर्छ भन्ने बुझिसकेको छौँ चाहिँ हामीले चाहिँ यसमा स्टार्ट हुन पऱ्यो, इन्ड हुन पऱ्यो फर्स्ट केस होइन। वा हामीले चाहिँ यस्तो पनि गर्न सकिन्छ, स्टार्ट इन्ड अनि त्यसपछि स्टेप के, त्यो तरिकाले गर्न सक्छ है त। अब मैले चाहिँ यहाँ चाहिँ एउटा स्लाइसिङ रिजल्ट भनेर बनाएँ है। अनि त्यसपछि यहाँ चाहिँ टुपेल 1मा चाहिँ स्क्वायर ब्राकेट राखेर अनि is to दिनुपर्छ है त। हामीले चाहिँ मेन चिज भनेको कतिदेखि स्टार्ट हुने भनेको छ। मैले चाहिँ अहिले चाहिँ 1देखि स्टार्ट हुन्छ र अर्को भनेको चाहिँ स्टप चाहिँ कति भने चाहिँ 1 भनेपछि 2देखि स्टार्ट हुने भयो है त। हाम्रो 0देखि काउन्ट हुन्छ नि त होइन, इन्डेक्स 0देखि हुन्छ।
0 1 2 3 4 5 6 7 8 छ नि, भनेपछि मैले चाहिँ 7सँग मात्र गरेँ भने के हुन्छ हेरौँ है त, 18 दिँदैन। प्रिन्ट स्लाइसिङ रिजल्ट भन्ने छ नि, मैले रन गर्छु। ए हाम्रो गरिमा सापकोटा पनि दिएको छैन होइन, त्यही तरिकाले चाहिँ हामीले चाहिँ गर्न सक्यौँ है त। 18 पनि दिएको छैन है त। 7 भनेको कति हुन्छ, 1 2 3 4 4 5 6 7 8 9 छ नि त होइन। यो सुबिन थापासँग चाहिँ दिने भयो है त, यसमा ठ्याक्कै स्टप हुन्छ त्यही भएर। अब यो पनि बुझ्यौँ हामीले है त। अब यसमा त्यही छ है, बेसिक स्लाइसिङको होइन, स्टार्ट र स्टप दिएर चाहिँ हामीले चाहिँ एउटा स्लाइसिङ गर्न सक्छौँ है त, आफूले चाहेको भ्यालुज वा टुपेलको आइटमहरू निकाल्न सक्यौँ। अर्को इक्जाम्पल भनेको त्यो छ कि स्किपिङ एलिमेन्ट भन्ने छ नि, एक्जाम्पल 4.2 मा चाहिँ you can slice a tuple होइन, you can slice a tuple with step to skip element भनेको छ नि। हामीले चाहिँ म डाइरेक्ट यसमै गरिदिन्छु है, स्केपिङ स्लाइसिङ भनेर मैले एउटा बनाएँ है। अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ टुपेल 1 भने है, कतिदेखि स्टार्ट भन्दाखेरि 0देखि स्टार्ट होइन, अनि त्यस स्टप कति भन्दाखेरि चाहिँ 9मा स्टप, अनि त्यसपछि यहाँ चाहिँ कति स्टेप हुँदै भन्दाखेरि चाहिँ 3 भन्यो भने चाहिँ 0मा सुरुमा 1 दिन्छ, अनि यति तिनवटालाई चाहिँ स्किप गरिदिन्छ कि 3 हामीले स्किप गरेको छौँ नि है। अब म यसलाई प्रिन्ट गर्छु हेरौँ है त, प्रिन्ट स्केपिङ स्लाइसिङ भनेर गरेको छ नि, अब म यसलाई रन गर्छु। हो त्यही आयो नि, 1 आयो, अनि त्यसपछि 4 आयो। 4 आयो किन भन्दाखेरि यो दुइटालाई के गर्यो यसले स्किप गरेर र कति आयो 4 आउँछ, अनि फेरि यो दुइटालाई स्किप गरेर सुबिन थापा आएको छ नि। यही तरिकाले भयो है त हाम्रो यता। अब भनेको हाम्रो अर्को एउटा स्लाइसिङ छ यता हेरौँ। यहाँ चाहिँ नेगेटिभ इन्डेक्स भन्ने छ नि, you can also negative index in slicing भनेको छ। म यसलाई कपी गरिदिएँ, नेगेटिभ भनेको चाहिँ -1देखि गर्दा नि हुन्छ। अहिले मैले डाइरेक्ट यसमा एउटा गर्छु अनि म त्यो कपी पेस्ट गरिदिन्छु है त। ओके, मैले चाहिँ नेगेटिभ स्लाइसिङ भनेर छ नि, यसरी चाहिँ टुपेल 1 अनि त्यसपछि स्टार्ट भनेको हाम्रो पछाडिबाट चाहिने भने चाहिँ हामीले के गर्न सक्यौँ, -1देखि अनि त्यसपछि स्टप चाहिँ कति भन्दाखेरि -4सँग गऱ्यो भने के हुँदो रहेछ हेरौँ है त। नेगेटिभ हाम्रो चाहिँ नेगेटिभ स्लाइसिङ हेरौँ है त, केही आएको छैन किन भन्दाखेरि चाहिँ त्यसपछि यो -4 ब्याक हुँदै गयो नि त। अब मैले चाहिँ यहाँ चाहिँ इस्टुतिर -1 दिएँ भने चाहिँ अब पछाडिबाट आउँछ हेरौँ है त। यहाँ चाहिँ 18 हुँदै गरिमा हुँदै सापकोटा हुँदै सुबिन थापा आएको छ नि। अनि स्टप किनकि -4मा स्टप भनेको हाम्रो -1 -2 -3 -4 भनेको 6मा हो नि त, अनि त्यही भएर यताबाट आउँछ है। अब यदि -4 यो भनेपछि -5 -6 -7 -8 -9 गरेको भए के हुन्थ्यो, त्यहीसँग आउँथ्यो हेरौँ है त, 2सँग आउँथ्यो। यहाँ चाहिँ 2सँग आएको छ नि है। यही तरिकाले गर्न सक्यो है। वा अहिले म यसलाई सबैलाई कमेन्ट गरिदिएँ र यसको पेस्ट हानिदिएँ है त। अब चाहिँ यहाँ चाहिँ 4देखि -4देखि स्टार्ट होइन, त्यही नै हुन्छ यसमा। -4देखि स्टार्ट भनेको -1 -2 -3 -4 भनेको यसरी गर्न सक्यौँ है त। अघि हामीले नेगेटिभमा रिभर्स गरेको थियौँ, अब भनेको चाहिँ डाइरेक्ट यो कति हुन्छ, -4 भनेको कति हो, -1 -2 -3 -4 भनेको 20देखि स्टार्ट हुन्छ र -150मा स्टप हुन्छ भने चाहिँ तिनवटा दिन्छ हेरौँ त, 20 30 40 दिएको छ नि। यही तरिकाले हामीले चाहिँ स्लाइसिङ गरेको छौँ है त। अब भनेको चाहिँ हाम्रो एक्जाम्पल 5मा के छ भन्दाखेरि चाहिँ नेस्टेड टुपल छ होइन, टुपल इनसाइड टुपल नै हामीले चाहिँ गर्न सक्छौँ र त्यसलाई डिस्प्ले पनि गर्न सक्छौँ है त। A tuple contain another tuple, tuple inside tuple, nested tuple भनेको छ है। अब मैले चाहिँ एउटा नेस्टेड डट पाई भनेर बनाएँ होइन, Python in a program to do the nested tuple छ नि। अब सुरुमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँ चाहिँ टुपेल भनेर बनाएँ, टुपेल 1 भनेर बनाउँछु होइन। अनि त्यसपछि यहाँ चाहिँ सुबिन थापा, अनि त्यसपछि राहुल शर्मा, अनि त्यसपछि भनेको गरिमा सापकोटा, अनि त्यसपछि भनेको गोकर्ण पराजुली है। यसरी चाहिँ गर्न सकेँ। र यो भित्र मैले एउटा फेरि उ गर्छु है त, यहाँ चाहिँ 5 होइन 6, अनि त्यसपछि फेरि मैले चाहिँ यहाँभित्र सुबिन थापा गरेँ है त। यस्तो तरिकाले गरेँ है। अब हाम्रो मेन भनेको चाहिँ त्यो भित्रकोलाई डिस्प्ले गर्ने हो है त। अब मैले पहिला गर्छु कि फर्स्ट भ्यालु भनेर म पहिला सुरुको प्रिन्ट गर्छु सुबिन थापालाई होइन। फर्स्ट भ्यालु भनेर चाहिँ मैले चाहिँ टुपेल 1 अनि त्यसपछि यहाँ चाहिँ यसरी 0 गरेँ भने चाहिँ हाम्रो फर्स्ट भ्यालु दिन्छ नि प्रिन्ट। मैले अब फर्स्ट भ्यालु गरेँ भने के हुन्छ हेरौँ त, सुबिन थापा दिन्छ है त। सुबिन थापा दिएको छ नि। यही तरिकाले अब चाहिँ मैले चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ अब मैले चाहिँ यस्तो गरेँ न, मैले टुपेल इनसाइड भनेर भन्छु है। अनि त्यसपछि यहाँ चाहिँ टुपेल 1 अनि त्यसपछि कति भन्दाखेरि चाहिँ इन्डेक्सिङ गर्न जान्नुपर्छ है त। 0 1 2 3 अनि त्यसपछि कतातिर 4 हो नि त यो भनेको, भनेपछि 4को 1 चाहियो भने चाहिँ 4 लेख्ने, अनि त्यसपछि यहाँ चाहिँ फेरि अर्को स्क्वायर ब्राकेट दिनु पऱ्यो है त। त्यो भित्र भनेर 1 गऱ्यो भने चाहिँ हाम्रो अब के दिन्छ, 6 दिन्छ है त। अब म यसलाई टुपेल इनसाइड भनेर प्रिन्ट गर्छु है त। टुपेल इनसाइड भनेर अब मैले प्रिन्ट गरेँ भने के दिएको छ, हाम्रो 6 दिएको छ नि। यदि मैले त्यही 2 गरेँ भने के दिन्छ, सुबिन थापा फेरि दिन्छ है त। ओके, अब मैले सुबिन थापा दिएको छ नि। त्यही तरिकाले चाहिँ हामीले चाहिँ यो नेस्टेड टुपेल पनि गर्न सक्छौँ है त, डिस्प्ले गर्न सक्छौँ। हामीले अघि नै बुझिसकेको थियौँ, त्यही नै हो। अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ एक्जाम्पल 6मा चाहिँ टुपल प्याकेजिङ एन्ड अनप्याकेजिङ भनेको छ। You can pack multiple values in tuple and later unpack them into separate variable भनेको छ नि। यहाँ चाहिँ हामीले चाहिँ टुपेलको प्याकेजिङ र अनप्याकेजिङ गर्न सक्छौँ के। सुरुमा चाहिँ एउटा टुपेल बनायो अनि त्यसपछि अर्को त्यसलाई चाहिँ फेरि अनप्याकेज गर्न मिल्छ। यो माथिको चाहिँ देखिरहेको छ कि प्याकेज गरेको होइन। अनि त्यसपछि अनप्याकेजिङ भने चाहिँ अब त्यही अनुसार चाहिँ कतिवटा भेराइबल छ होइन, भित्र कतिवटा आइटम छ, त्यही अनुसारले चाहिँ हामीले चाहिँ डिफाइन गरेर त्यसलाई डिस्प्ले गर्न सकिन्छ है त। हामी गरेर हेरौँ है त। ओके, अब भनेको चाहिँ मैले चाहिँ प्याकेजिङ डट पाई भनेर गर्छु है। यसमा चाहिँ Python in a program to package and later unpackage a tuple भन्ने छ नि, यही तरिकाले होइन। म चाहिँ यहाँ चाहिँ एउटा टुपेल 1 भनेर म बनाउँछु है त। एउटा लाइक म चाहिँ सुबिन थापा है, अनि त्यसपछि मेरो म के हो एउटा सुबिन थापा, अनि त्यसपछि स्टुडेन्ट होइन, अनि त्यसपछि इयर भनेको कति हुन्छ भन्दाखेरि एज चाहिँ मेरो 18 हो नि त होइन। त्यही तरिकाले अब मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो भनेको प्याकेज गरेको है त, यो भनेको त्यो पहिलाको जस्तै हो, प्याकेजिङ हो, जस्ट केही चेन्ज छैन है। प्याकेजिङ, प्याकिङ भनौँ, प्याकेजेस भन्नु, प्याकेजिङ। अनि त्यसपछि भनेको चाहिँ अर्को भनेको के हो भन्दाखेरि चाहिँ अनप्याकेजिङ भन्ने हुन्छ है, अनप्याकिङ अर अनप्याकेजिङ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब मैले यहाँ के के भेराइबल डिफाइन गरेको छु त्यसको लागि तिनवटा बनाउनु पऱ्यो है त। अहिलेको लागि चाहिँ मैले नेम, अनि त्यसपछि भनेको मैले यहाँ तिनवटा गर्न सकेँ, नेम, अनि त्यसपछि रोल, अनि त्यसपछि भनेको एज भनेर यसो गरेँ। अनि त्यसपछि यहाँ चाहिँ मैले त्यो टुपेल 1 छ नि यसरी गर्न सकेँ त। अब नेम रोल एज चाहिँ केमा अनप्याकेज हुन्छ भन्दाखेरि चाहिँ टुपेल 1 को छ नि प्याकेजिङ चाहिँ अब यसमा हुन्छ है। अब मैले यसमा प्रिन्ट अब के गर्न सकेँ भन्दा नेम गरेँ भने यसले के दिन्छ, सुबिन थापा दिन्छ है त। यसले चाहिँ हामीले चाहिँ कोडलाई रियुजेबल र रिलेबिलिटी बनाउँछ है त, रिलायबल बनाउँछ है। यही तरिकाले मैले अब यसमा प्रिन्ट के गर्न सकेँ, रोल गर्न सकेँ है। सेपरेटली यसले प्रिन्ट गर्न दिने भयो क्या। अब यही तरिकाले एज गर्न सकेँ है। यसरी चाहिँ हुन्छ। र एउटा चिज यसमा के चाहिन्छ भन्दाखेरि चाहिँ यदि हामीले त्यहाँ चाहिँ बढी नै गऱ्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ इरर आउँछ। मैले चाहिँ यसलाई रन गरेँ भने के हुन्छ, इरर आएको छ नि, not enough values to pack भनेको छ नि, कि मैले अब यहाँ चाहिँ एउटा केही थप्न पऱ्यो होइन, यो गऱ्यो भने चाहिँ दिन्छ, इरर आउँदैन केही। र मैले प्रिन्ट के गर्न सकेँ, युएमएमलाई नै प्रिन्ट गर्न सकेँ है त। यही तरिकाले चाहिँ हामीले प्रिन्ट गर्न सक्छौँ है त।
हेड भनेर दिएको छ नि। प्याकेजिङ र अनप्याकेजिङको कुरा यतिसँग छ है। र हामीले सबै टुपेलको प्याकेजिङ र अनप्याकेजिङदेखि सबै प्रोपर्टिज मेथड सबै बुझिसक्यौँ है त। अब कुरा आउँछ केमा भन्दाखेरि चाहिँ च्यालेन्ज 24 च्यालेन्ज छ नि, यो चाहिँ हामी अब गर्छौँ है। म यसलाई कपी गर्छु सुरुमा। आज हामी खतरा चिज बनाउँछौँ है त। अब म चाहिँ यहाँ चाहिँ challenge.py भनेर बनाएको छु। यहाँ चाहिँ अब म चाहिँ यसलाई ब्रेकडाउन गर्छु है। यसलाई म के गर्छु तल, अनि त्यसो यस्तै तरिकाले है त, अलि स्क्रिन सानो बनाइदिन्छु। यहाँ चाहिँ 24 च्यालेन्ज के छ भन्दाखेरि चाहिँ create a tuple of your favourite bank stock and display all the bank stock भनेको छ नि। सुरुमा चाहिँ हाम्रो चाहिँ काम के हो भन्दाखेरि चाहिँ first bank stock favourite bank स्टकहरूलाई चाहिँ डिस्प्ले गर्ने 5वटा कतिवटा हुन्छ होइन। अनि त्यसो access and print the first and last bank stock भनेको छ नि। हाम्रो चाहिँ फर्स्ट र लास्ट ब्याङ्क स्टक चाहिँ अघि जसरी डिस्प्ले गरे हामी टुपलमा त्यही तरिकाले डिस्प्ले गर्नु पऱ्यो। अनि त्यसपछि attempt to change the second bank stock in tuple भनेको छ नि, and observe what happen, this should be raise error. अनि हामीले टुपलमा चाहिँ चेन्ज गर्न खोज्न पऱ्यो होइन। अनि त्यसपछि त्यहाँ इरर आउँछ भनेर, अनि त्यसपछि raise error since tuple are unchangeable भनेको छ नि, त्यो गर्नु पऱ्यो है, इरर नै निकाल्नु पऱ्यो है। अनि त्यसपछि अर्को भनेको चाहिँ combine this tuple with another tuple of your favourite hydro stock भनेको छ, अनि फाइन्ड the resulting tuple भनेको छ नि। अब हामीले चाहिँ कम्बाइन गर्न सक्यौँ कि अब अर्को टुपेल युज गरेर हामीले त्यो प्लस गरेर प्लस अपरेटर युज गरेर कम्बाइन गर्न पऱ्यो है त, ब्याङ्कको स्टक र हाम्रो के हो हाइड्रोको स्टक है त। अनि त्यसपछि त्यो रिजल्टिङलाई प्रिन्ट गर्ने। अनि त्यसपछि अर्को लास्ट भनेको चाहिँ find and print length of combine tuple using len function भनेको छ नि। त्यसपछि चाहिँ कम्बाइन भएको चाहिँ कतिवटा हो भनेर त्यसको लेन्थ निकाल्ने है त। ओके, अब म यसलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँ चाहिँ आइकन ठुलो बनाएँ, ब्याङ्क स्टक भनेर म यसरी बनाउँछु है। अब के हुन्छ भन्दाखेरि मैले चाहिँ ग्लोबल राखेँ है। अर्को भनेको एग्रिकल्चरल, मैले डाइरेक्ट यसको जस्ट सिम्बल राखिदिन्छु होइन, एडिबिएल। अनि त्यसपछि अर्को भनेको गरिमा विकास ब्याङ्क छ जसको सिम्बल गरिमा हो। अर्को भनेको नबिल हो, एनएबिएल नबिल। अनि अर्को भनेको एभरेस्ट राखिदिन्छु है। यसरी चाहिँ मैले चाहिँ पाँचवटा 1 2 3 4 5वटा ब्याङ्कको स्टकको राखिदिएको छु है त। अब यही तरिकाले चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ हाइड्रोको पनि स्टक राख्छु है त। हाइड्रो स्टक भनेर यसरी बनाउँछु, हाइड्रो एसटियुसीको स्टक भनेर चाहिँ मैले चाहिँ अब के के स्टक छ भन्दाखेरि चाहिँ युपिसिएल होइन, अनि त्यसपछि अर्को के के छ पिपिएल, अनि त्यसपछि एनजिपिएल है, एनजिपिएल, अनि त्यसपछि अर्को दुईवटा भनेको मैले चाहिँ एमइएन मेन छ, अर्को भनेको अर्को मैले अर्को के राख्न सकेँ भन्दाखेरि चाहिँ र्यादी राख्न सकेँ है त। यसरी चाहिँ राखेँ है त, यति पाँच पाँचवटा राखेँ। अब भनेको चाहिँ मलाई के गर्नु छ भन्दाखेरि सुरुमा चाहिँ create a tuple of your favourite bank stock भनेर मैले फेभरेट ब्याङ्क स्टक राख्थेँ र अर्को डिस्प्ले अल the stock भनेको छ, म त्यही डिस्प्ले गरिदिन्छु अहिले होइन। जस्ट प्रिन्ट ब्याङ्क स्टक भनेर यसरी चाहिँ डिस्प्ले गरिदिन्छु है त। ब्याङ्क ब्याक भएछ, ब्याङ्क हुनु पऱ्यो है त। यहाँ चाहिँ के हुन्छ, ए ग्लोबल एडिबिएल गरिमा नबिल एभरेस्ट भनेर प्रिन्ट दिएको छ नि। अब भनेको चाहिँ डिस्प्ले फर्स्ट एन्ड लास्टको चाहिँ ब्याङ्क स्टक डिस्प्ले गर भनेको छ नि। अब मैले यस्तो गर्न सकेँ, फर्स्ट ब्याङ्क भनेर यसरी बनाउँछु होइन, अनि त्यसपछि ब्याङ्क स्टकबाट इन्डेक्स अनुसार राखिदिन्छु है त। यहाँ चाहिँ मैले के गर्छु, 0 गर्छु र अर्को भनेको लास्ट नै गर्नु पऱ्यो मलाई, लास्ट ब्याङ्क भनेर यसरी गरिदिन्छु होइन। अनि त्यसपछि ब्याङ्क एसटियुसीके स्टक, अनि त्यसपछि यहाँभित्र कति -1 गरिदिन्छु है त। अब मैले प्रिन्ट के गर्छु भन्दाखेरि चाहिँ फर्स्ट ब्याङ्क कमा डाइरेक्ट गरिदिन्छु म, लास्ट ब्याङ्क यसरी गर्न सकिन्छ है त। अब हेरौँ त, यहाँ चाहिँ ग्लोबल र एभरेस्ट दिएको छ नि। हाम्रो फर्स्ट भनेको के हो, ग्लोबल हो, अनि लास्ट भनेको हाम्रो के हो, एभरेस्ट हो नि।
त्यही तरिकाले मैले त्यही डिस्प्ले गरिदिएँ। अब भनेको चाहिँ अब मलाई चाहिँ यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ भयो attempt to change the second bank in the tuple भनेको छ नि। अब मैले चाहिँ यस्तो सेकेन्ड ब्याङ्कको चाहिँ चेन्ज गर्न खोज्छु क्या। मैले चाहिँ यहाँ चाहिँ ब्याङ्क स्टक भनेर यसरी गरेँ नि। अब भनेको चाहिँ मैले चाहिँ सेकेन्ड भनेको कुन हो भन्दाखेरि चाहिँ एडिबिएल हो नि त, त्यही भएर मैले यहाँ 1 राख्छु होइन। त्यसपछि मैले त्यसलाई एडिबिएललाई चेन्ज गरेर मैले चाहिँ अर्को कुन ब्याङ्क छ, ओके एनबिएल भन्ने नेपाल ब्याङ्क लिमिटेड चेन्ज गर्न खोज्छु है त। अब भनेको के हुँदो रहेछ हेरौँ त, इरर आयो नि, tuple object does not support item assignment भनेको छ नि, त्यही भएर इरर राइज भयो नि, त्यही नै हामीलाई इरर चाहिएको नै हो है, निडेड। अब म यसलाई चाहिँ के गर्छु भन्दाखेरि यसलाई कमेन्ट गरिदिन्छु है, अहिलेको लागि हामीलाई चाहिएन। अब त्यसपछि भनेको के गर्ने भन्दाखेरि चाहिँ अब combine this tuple with another tuple of your favourite hydro stock भनेको नि, मैले यहाँ हाइड्रो स्टक फेभरेट बनाइसकेको छु है त। अब रिजल्ट भनेर म बनाएर त्यो दुइटा कम्बाइन गरिदिन्छु है त। म चाहिँ यहाँ चाहिँ रिजल्ट भनेर बनाउँछु होइन। अब मैले के गर्छु भन्दाखेरि ब्याङ्क स्टक प्लस मैले चाहिँ हाइड्रो स्टक भने यसरी चाहिँ प्लस गर्छु होइन, अनि प्रिन्ट रिजल्ट गर्छु हेरौँ त, रिजल्ट ए अब सबै कम्बाइन भयो नि, ग्लोबल, एडिबिएल, गरिमा, नबिल, एभरेस्ट, युपिसिएल, पिपिएल, एनजिपिएल, म्यान ऱ्याटी होइन, सबै चाहिँ कन्भर्ट भयो हाम्रो चाहिँ केमा कम्बाइन भयो है त। त्यही कम्बाइनलाई डिस्प्ले गर भनेको छ है टोटल रिजल्टिङलाई। अब लेन युज गर भनेको छ रिजल्टमा कति छ भनेर। अब मैले चाहिँ फेरि लेन्थ भने यसरी एउटा भेरिएबल बनाएँ, अनि त्यसरी लेन, अनि त्यसरी रिजल्टमा कति लेन छ भनेर हेर्छु है त म। अनि त्यसपछि अब भनेको चाहिँ प्रिन्ट लेन्थ गर्छु है। अब यहाँ के हुँदो रहेछ भने 10 वा छ भनेको छ नि, 1 2 3 4 5 6 7 8 9 10, 10 वा छ भनेको छ एकचोटि है त। 1 2 3 4 5 6 7 8 9 10, 10 वा छ, त्यही भएर हाम्रो चाहिँ कति 10 वा काउन्ट भयो नि त स्टक। यही तरिकाले चाहिँ हामीले चाहिँ एउटा ब्याङ्कको रिलेटेड वा फाइनेन्सको रिलेटेड पनि काम बनाउन सक्यौँ है त, आफ्नो वर्क इजियर बनाउनको लागि। हजुरहरूको च्यालेन्ज यही रहेको छ होइन, create a tuple of your favourite bank stock and display all the bank stock, access and print first and last bank in tuple होइन, attempt to change second bank stock in tuple and observe what happen है। यो चाहिँ हजुरहरूले त्यही कमेन्ट युट्युबको डिस्क्रिप्सनमा पनि यो च्यालेन्ज चाहिँ पाउन सक्नुहुन्छ वा तपाईँले चाहिँ एकछिन पज गरेर यो हेर्न सक्नुहुन्छ है त। र हाम्रो आज सबै टुपेलको जति चाहिने छ सबै चिज मैले चाहिँ यसमा कभर गर्ने प्रयास गरेको छु होइन। केही यसमा छुटेको भयो भने कमेन्ट राख्न सक्नुहुनेछ है। र अर्को चिज भनेको यो नोट चाहिँ कता पाउने भनेर कन्फ्युज भइरहेको भयो भने चाहिँ हजुरहरूले चाहिँ डाइरेक्ट आफ्नो ब्राउजर सर्च गर्नुहोस् र यहाँ चाहिँ subinthapa.com.np भनेर चाहिँ सर्च हान्नुहोस् है त। र यहाँ चाहिँ हजुरहरूले के गर्नुहोस् भन्दाखेरि चाहिँ टुपेल भने यसरी सर्च हान्नुहोस्, अनि त्यसपछि हजुरहरूले चाहिँ डे 24 मास्टरिङ टुपेल भन्ने देख्नुहुन्छ र यहाँ थिच्नुहोस् है। अनि त्यसपछि हजुरहरूले चाहिँ पुरै नोटहरू चाहिँ पाउन सक्नुहुनेछ है त टुपेलको। यहाँ चाहिँ है आज हामीले के के गऱ्यौँ है, च्यालेन्जदेखिबाट सबै चिज चाहिँ यहाँ चाहिँ पाउन सक्नुहुनेछ। अनि त्यसपछि अनि युट्युब च्यानलको भिडियो यदि चाहियो भने पनि डाइरेक्ट यसमा पनि पाउन सक्नुहुनेछ है त। यही हो। र अरू केही चिजहरू हजुरहरूलाई चाहिन्छ लाइक होइन, आफूलाई स्टक मार्केट रिलेटेड केही सिक्नु छ भने चाहिँ यहाँ चाहिँ हजुरले चाहिँ स्टक मार्केट सर्च गर्न सक्नुहुनेछ है त। स्टक मार्केट भनौँ न, स्टक मार्केट है। मैले अहिले जस्ट सेयर भने है, सेयर मार्केटको पनि छ है त, ट्रेडिङ इन the जोनको होइन, अरू के के चाहिन्छ सेयर मार्केट रिलेटेड त्यो सबै नोटहरू आर्टिकलहरू हजुरले चाहिँ पाउन सक्नुहुन्छ है। अनि अरू पनि लिस्टहरूको पनि चाहियो भने चाहिँ हजुरले यसमा पाउन सक्नुहुनेछ है त। ओके, यही तरिकाले हजुरले नोटहरू हेर्न सक्नुभयो है। हस् हस्, thank you है त सबैजनालाई।